दर्शकवृन्द नमस्ते। साउदी अरब रियादबाट म फेरि पनि तपाईँहरूको माझमा यो भिडियो ल्याएर उपस्थित भइसकेको छु। खुसी लाग्यो। मैले भाग 1 भिडियो चाहिँ पोस्ट गरेको थिएँ युट्युबमा, त्यसपछि टिकटकमा चाहिँ पोस्ट गरेको थिएँ। धेरैले हेर्नु भएको रहेछ, धेरैले कमेन्ट पनि गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो। मैले भन्न चाहेको यति नै हो कि तपाईँहरू सकभर विदेश नआउनुहोस्। यदि आउनुहुन्छ भने राम्रो कम्पनी, राम्रो मेन पावर बुझेर आउनुहोला, नत्र भने यहाँ धेरै मान्छेहरू तपाईँहरूलाई थाहा नै छ, अल्पत्र अवस्थामा परेका छन्, कतिपय तलब पनि नपाएको अवस्था, अनि नेपालमा एउटा तलब अनि यहाँ आयो भने अर्को तलब। त्यो एग्रिमेन्ट पेपरमा चाहिँ नेपालमा धेरै तलबमा सिग्नेचर गर्ने, यहाँ आयो भने थोरै दिने, अथवा नेपालमा थोरैमा सिग्नेचर गर्ने, यहाँ झन् थोरै दिने, त्यस्तो पनि भइराखेको अवस्था छ। म तपाईँलाई भन्न चाहन्छु भने, के भन्न चाहन्छु भने, यो विदेश आउँदाखेरि चाहिँ एकदम सोचेर विचार गरेर चाहिँ आउनुहोला। अर्काको देश हो, अनि साउदी अरब भनेको त झन्नै खतरनाक देश भन्नाले एकदम नियम कानुनमा रहेको है। खतरनाक भन्नाले एकदम त्यस्तो नराम्रो चाहिँ भन्न खोजेको होइन कि नियम कानुनमा पक्का भएको देश। यतातिर जहाँ रक्सी, चुरोट, तास यस्तो कुराहरू एकदम मनाइ छ। यदि खेलेको देख्यो भने र थाहा पायो भने तुरुन्त मामाहरूले लिन्छ है। हो, त्यसो भए हुनाले तपाईँहरू एकदम राम्रोसँग विचार गरेर राम्रो मेन पावरबाट चाहिँ तपाईँ साउदी अरबमा आउन सक्नुहुन्छ। अनि धेरैजसो प्राय कम्पनीमा हो भन्छन्, तर यहाँ सप्लाई कम्पनीमा पर्छन्। तर कम्पनीमा कसरी आउने र सप्लाई कम्पनी कसरी हो त्यो छुट्याउनको लागि मेरो इनबक्समा तपाईँ आउनु होला, म राम्रोसँग तपाईँहरूलाई भन्छु, अथवा मेरो भाग 3 भिडियोमा ल्याउँछु। कम्पनीमा भनेर सब कम्पनी र सप्लाईमा कसरी छुट्याउने भन्ने कुराहरू पनि म तपाईँहरूलाई भन्छु। मेरो नि फर्स्टचोटि हो र म एकदम खुसी छु, किनभने म साउदी अरबमा चाहिँ आएको पहिलोचोटि हो र विदेश नै आएको पहिलोचोटि हो। अनि यता चाहिँ म चाहिँ खुसी छु किनकि म कम्पनीमै आएको छु। अनि मैले एकदम म आउनुभन्दा पहिला अग्रिम यो जानकारी चाहिँ यो जसरी मैले यो भिडियो बनाएँ त्यसरी मेरो साथीले नै भिडियो मलाई पोस्ट गर्नुभएको थियो कि यस्तो छ खाना, यस्तो छ ट्रान्सपोर्टेसन, सबै कुराहरू, कामहरू, सबै कुराहरू मलाई पोस्ट गरेका कारणले गर्दा म त्यसैलाई नै विश्वास मानेर चाहिँ म यता आएको। ठ्याक्क त्यस्तै नै भयो र मैले तलब पनि कति छ के छ सबै जे नेपालमा छ त्यही चाहिँ, जे नेपाल म आएको मेन पावरमा जे तलब मलाई भन्नुभएको थियो स्वयं त्यही तलब नै मिल्या छ। जसरी त्यहाँ छुट्टी भन्नुभएको थियो त्यसरी नै छुट्टी मिल्या छ। एकदम राम्रो छ, म खुसी छु। अनि यदि तपाईँहरू आउन चाहनुहुन्छ भने म आएको मेन पावरबाट पनि आउन सक्नुहुन्छ र अन्य तपाईँहरूको जानकारी भएको मेन पावरबाट आउन सक्नुहुन्छ। र आउनुभन्दा पहिला मेन पावर एकदम कस्तो मेन पावर हो, कुन हो र वैदेशिक रोजगारीमा रोजगारीको उसमा चाहिँ दर्ता भए हो कि होइन, त्यो सबै कुराहरू जानकारी पाएर चाहिँ गरेर लिएर आउनु होला। अनि आउँदाखेरि तपाईँ सप्लाईमा नआउनु होला, एकदम कम्पनीमा मात्रै आउनु होला है। कम्पनीमा आयो भने धेरै फाइदा छ, सप्लाइसमा आयो भने एकदम घाटा छ है तपाईँहरूलाई। हस्, धन्यवाद। यसरी नै तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो युट्युब च्यानलको नाम चाहिँ जानकारी मूलक युट्युब च्यानल हो। तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि र प्लस टिकटकमा पनि सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। यस्तै यस्तै किसिमका भिडियोहरू म हप्ताको एकचोटि अथवा दुईचोटि ल्याएर आउनेछु भन्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, बाई।